नेपालको थाप्लोमा ऋणमाथि ऋण थपिँदैछ, तर अर्थमन्त्री भन्छन् नआत्तिनुस्, यो त हाम्रो बाध्यता हो। उता राष्ट्र बैंकका गभर्नर भने 22 अर्ब डलरको विदेशी सञ्चित जोगाउन सोभरेन वेल्थ फन्डको नयाँ आइडिया ल्याउँदैछन्। तर प्रश्न उठ्छ, जब देशको श्रम मन्त्रालयबाटै ठगहरूलाई कारवाही गर्ने फाइल गायब हुन्छ, के जनताले तिरेको करको विवेकपूर्ण उपयोग होला त? नमस्कार, म गोविन्द चापागाई, स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। वैदेशिक ऋण लिनु बाध्यात्मक अवस्था भएको अर्थमन्त्रीको प्रष्टोक्ति, अर्थतन्त्र नै डुब्ने जसरी नआत्तिन आग्रह, करको विवेकपूर्ण उपयोग हुने भनाई। प्रधानमन्त्री कार्यालयका अदृश्य शक्तिले मन्त्री र अख्तियारलाई चलाएको प्रतिपक्षको गम्भीर आरोप, बजेटको अपारदर्शितामाथि संसदमा आक्रोश। सरकारी तथा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारको निर्देशन, संविधान संशोधन कार्यदलको म्याद असार मसान्तसम्म थप। स्वास्थ्य संस्थाको ठगी छानबिन प्रतिवेदन मन्त्रालयबाट गायब, मन्त्रीदेखि कर्मचारीसम्मको भूमिकामाथि प्रश्न। बैंकिङ सङ्कटको तत्काल समाधानका लागि राष्ट्र बैंकले निर्णायक अधिकार दिन गभर्नरको माग, 22 अर्ब डलर सञ्चितको जोखिम टार्न सोभरेन वेल्थ फन्ड स्थापना गर्न सुझाव। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालका लागि वैदेशिक ऋण लिनु बाध्यात्मक अवस्था भएको स्पष्ट पार्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले ऋण लिँदैमा अर्थतन्त्र नै डुब्ने जसरी नआत्तिन आग्रह गर्नुभयो। उहाँले नेपालले सडक पूर्वाधार, प्रसारण लाइन जस्ता उत्पादनमूलक र आर्थिक वृद्धि गर्ने क्षेत्रमा मात्र ऋण लगानी गरेको स्पष्ट पार्नुभयो। 65 वर्षदेखि वैदेशिक ऋण लिने इतिहास रहेको स्मरण गराउँदै मन्त्री वाग्लेले सरकारले भ्रष्टाचार नियन्त्रण गरेर लक्ष्य अनुसार राजस्व सङ्कलन गर्ने दावी समेत गर्नुभयो।
हामीले यति सौविध्य प्राप्त ऋण पनि लिनुपर्ने अवस्था थिएन केही वर्ष अगाडिसम्म। 48-50 सालतिरकै बजेटहरू हेर्नुभयो भने पनि धेरै अनुदानबाटै आउँथ्यो। अनुदान अब लगभग नगण्य आकारमा पुगेको छ। विगत 3-4वटा वर्षको अनुदान हेर्नुभयो भने हामीले बजेटमा लेख्दा 50-52 अर्ब, तर वास्तविक रियलाइजेसन 7-8 अर्बभन्दा उठ्ने गरेको छ। यसपटक चाहिँ हामीले 62 अर्ब लेखेका छौँ। त्यो चाहिँ फेरि आउने विश्वसनीय आधार भएर नै लेखिएको। अनुदान पनि सकिन्छ भने लियौँ र यसमा हामीले आम जनतालाई सुसूचित गराउँदै पनि लानुपर्नेछ, किनकि आएका अनुदान पनि लखेट्ने काम हामीले कहिलेकाहीँ गरेका छौँ। तर अनुदान चाहिँ खुम्चिँदैछ, अनुदानको ठाउँ ऋणले नै लिँदै जानेछ। अहिले सौविध्य प्राप्त ऋण अब बजार दरमा मात्रै लिन सकिने ऋणको दिशातिर मुलुक जानेवाला छ। त्यसले थप चुनौती बढाउनेछ। तर हामी थप प्रतिस्पर्धी भयौँ, इकोनोमिक ग्रोथले पनि पिकअप गर्यो र त्यो जिडिपीको आकार पनि बढ्दै गयो, हाम्रो सामर्थ्य बढ्दै गयो भने चाहिँ फेरि त्यो आँट्नु पनि पर्छ। करिब करिब 43-44% डेट टु जिडिपी रेसियो भनेको अन्तर्राष्ट्रिय मुद्रा कोषकै वर्गीकरणमा पनि लो स्ट्रेसमा छ। मलाई लाग्छ हामीले यस्तै ट्रान्समिसन लाइन, दूरी घटाउने, लागत घटाउने, प्रतिस्पर्धी अर्थतन्त्र बनाउनको लागि चाहिने क्षेत्रहरूमा गरेका एयरपोर्टहरू ऋणै लिएर लगानी गर्दा पनि हामी 47, 48, 50% अफ जिडिपीसम्म पनि हामीले तान्न सक्ने अवस्था छ। यसपालि ऋण 7 खर्ब झन्डै झन्डै लिए पनि डेट टु जिडिपी रेसियो चाहिँ लगभग स्थिर नै कायम गरेर अगाडि बढिएको छ र जति ऋण लिइएको छ ती पुराना दायित्वहरू पूर्ति गर्न र बचेको नेट खुद ऋण चाहिँ असाध्यै उत्पादनमूलक गतिविधिमा मात्र लगाउने प्रत्याभूतिका साथ हामी अगाडि बढेका छौँ। मान्यज्यूहरूले यसको मर्मलाई बुझेर नै स्वागत गरिसक्नु भएको छ। म त्यसको लागि
अर्थमन्त्री डाक्टर वाग्लेले जनमत प्राप्त सरकारले विभिन्न स्रोतबाट उठाएको करको विवेकपूर्ण उपयोग गर्ने पनि स्पष्ट पार्नुभएको छ। यसअघि बैठकमा आर्थिक विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले हजारौं ठाउँबाट उठाइएको कर सञ्चित कोषमा जम्मा हुने र त्यसलाई आवश्यकताका आधारमा परिचालन गरिने स्पष्ट पार्नुभयो। उहाँले प्रशासनिक र कानुनी जटिलता नआउने गरी करको उपयोग गरिने बताउँदै सार्वभौम संसदले निर्देशन दिएमा सरकारले विशेष खालको बजेटको व्यवस्था गर्न तयार रहेको समेत उल्लेख गर्नुभयो।
सयौं हजारौं स्रोतबाट करहरू उठाउन सकिन्छ र यसरी उठाएको कर यो प्रयोजनको लागि मात्र उपयोग गर्न सकिने भनेर इयर मार्किङ गर्न पनि सकियो, तर त्यो सँगसँगै प्रशासनिक कानुनी जटिलताहरू पनि आउँछन्। अर्को चाहिँ त्यो हजारौँ ठाउँबाट उठाइएका करहरू एउटै डालो, एउटै सञ्चित कोषमा गएर जम्मा हुन्छ र जनमत प्राप्त सरकारले त्यसको विवेकपूर्ण उपयोग गर्छ। यो चाहिँ विशेष खालको विशिष्ट, यो लाखौँ स्रोतहरूमध्येको यो चाहिँ विशिष्ट स्रोत हो, यसको चाहिँ इयर मार्किङै हुनुपर्छ भनेर गर्ने हो भने पनि त्यो सम्भव छ। त्यो निर्देश गर्ने काम सार्वभौम संसदकै हुन्छ र त्यसमा सरकारले संसदले दिएको निर्देशनलाई सिरोपर गर्ने गर्छ नै।
यस्तै अर्थमन्त्री डाक्टर वाग्लेले एक एक घण्टामा शेयर बजार सूचक के हुन्छ भनेर नहेर्ने तर नीतिगत अवस्थामा काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। प्रतिपक्ष र साना दलका सांसदहरूले सरकारको कार्यशैली, बजेट र विश्वविद्यालयको नियुक्तिलाई लिएर तीव्र आक्रोश पोखेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सांसद खड्गबहादुर बुढाले प्रधानमन्त्री कार्यालयमा कानुनले नचिनेका कालो चस्मा लगाउने गिरोहले संवैधानिक अङ्ग अख्तियारलाई तर्साउने र हुकुम चलाउने काम गरिरहेको गम्भीर आरोप लगाउनुभयो। मन्त्रीहरू केवल देखाउने अनुहार मात्र भएको र वास्तविक निर्णय अदृश्य शक्तिले गरिरहेको उहाँको दावी छ।
सभामुख महोदय, कुनै बेला केटाकेटी छँदा पञ्चायतकालमा भूमिगत गिरोहको बारेमा चर्चा गरिएको विषय मैले सुनेको थिएँ। ठ्याक्कै त्यस्तै आज लोकतान्त्रिक गणतन्त्रमा एउटा अर्को प्रकारको गिरोहको चर्चा हुन थालेको छ। प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियारलाई थर्काउने र हुकुम चलाउनेहरू को हुन्? तिनीहरू नेपालको संविधान र कानुन नचिनेका, केवल कालो चस्मा लगाएर राज्यका संयन्त्रहरू कब्जा गर्न बसेका नयाँ गिरोहका सदस्य हुन्। जनतामा एउटा गम्भीर चिन्ता छ, निर्णय गर्ने ठाउँमा निर्वाचित मन्त्रीहरू छन् कि पर्दा पछाडि अर्को बसेका अरू कोही मन्त्रालयमा मन्त्रीहरू केवल देखाउने अनुहार मात्रै हुन् र वास्तविक निर्णय अरू कसैले गरिरहेको छ भन्ने कुरा व्यापक गुनासो छ।
बैठकमा नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले सरकारले ल्याएको एकीकृत कार्यविधि 2083 मार्फत उपकुलपति नियुक्तिमा कुलपति प्रधानमन्त्रीले हस्तक्षेप बढाएको भन्दै आपत्ति जनाउनुभयो। यसले विश्वविद्यालयको स्वायत्ततामा खण्डित गर्ने र शैक्षिक क्षेत्रमा विस्फोट ल्याउने उहाँको चेतावनी छ।
यो विश्वविद्यालयको शैक्षिक स्वायत्तताको विषय यसमा खण्डित हुन्छ सभामहोदय। यो प्रक्रियाबाट जसरी कुलपतिले हस्तक्षेपकारी प्रबन्ध गरेर उपकुलपतिको नियुक्ति गर्ने अहिले जे प्रयास भइरहेको छ, यो प्रयासलाई ठिक ढङ्गले अगाडि लान सकिएन भने शैक्षिक क्षेत्रमा एउटा ठुलो विस्फोटन हुन सक्ने सम्भावनालाई म ध्यान आकृष्ट गर्न चाहन्छु।
यता सङ्घ संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सञ्चार मन्त्रालयको बजेटमा 4 अर्ब 32 करोड रुपैयाँभन्दा बढीको विवरण अपारदर्शी राखिएको आरोप लगाउनुभयो। साथै भारतको पटनामा नेटवर्किङ व्यवसायको प्रलोभनमा 900 नेपालीलाई बन्धक बनाएर कुटपिट भइरहेको भन्दै तत्काल उद्धारको लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।
भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ। त्यहाँनिर चाहिँ नि फोनहरू पनि सबै जफत गरिएको छ, कुट्दै त्यहाँनिर राखिएको छ भन्ने कुरा चाहिँ नि तपाईँको आएको छ। र यही कसुरमा एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई, ती नेपाली नागरिकहरूलाई तुरुन्त उद्धार गरेर ल्याइयोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारको नियतमाथि प्रश्न उठाएको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्रबहादुर शाहीले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्दै सरकारका काम कारबाही र भ्रष्टाचारका मुद्दाहरू बारेका गतिविधिमा नियतमाथि आशंका गर्नुभएको हो। उहाँले बजेटको सूचना चुहावट र विद्युतीय सवारी साधन इभीको कर हेरफेरबारे निष्पक्ष संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। सरकारले सुशासनको नारा दिएर ठूला भ्रष्टाचारका काण्ड ढाकछोप गरेको र गरिबको स्वास्थ्य बीमा कटौती गर्ने जस्ता जनविरोधी नीति ल्याएको आरोप पनि लगाउनुभयो। उहाँले उच्च शैक्षिक योग्यता हुनु नै इमान्दारिताको ग्यारेन्टी नभएको भन्दै समस्या ज्ञानको नभई नैतिकताको भएको टिप्पणी गर्नुभयो। साथै सीमा मिचिएको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र साना दलमाथि संसदमा गरिने व्यवहारप्रति आपत्ति जनाउँदै उहाँले दोषीलाई कानुनी दायरामा ल्याउन माग समेत गर्नुभएको छ।
हिजो 35 वर्ष सरकार चलाउनेहरू र आज सत्ता चलाउनेहरू बिचमा केही फरक देखिएन। सम्माननीय सभामध्ये हिजो उनीहरूको 2/3 र बहुमत थियो, 33 किलो सुन काण्डको निष्पक्ष छानबिन गरौँ भनेर भन्दा उनीहरू तयार भएनन्। आज कर्छली र इबी गाडीको भन्सार दर रेटको चुहारको मुद्दामा निष्पक्ष छानबिन गरौँ भन्दा तपाईँहरू तयार हुनुहुन्न। हिजो उनीहरूको सरकार थियो, अदालतमा दर्ता भएका मुद्दा आफै फिर्ता लिन्थे, आज तपाईँहरूको सरकार छ, तपाईँहरू अदालतको मुद्दा आफै फिर्ता लिनुहुन्छ। हिजो उनीहरूको विपक्षमा बोल्दा झुटा मुद्दा लगाइन्थ्यो र अदालत देखाएर तर्साइन्थ्यो, आज तपाईँहरूको विपक्षमा बोल्दा अनुसन्धान निकाय र विभिन्न राज्य संयन्त्रको नाम लिएर दबाब सिर्जना गरिन्छ। हिजो उनीहरूका मन्त्री खुलम खुला धम्की दिन्थे, आज तपाईँहरूका मन्त्री संसदको रोस्टरमा बसेर धम्कीपूर्ण भाषण प्रयोग गरिरहेका छन्। हिजो उनीहरूका विरुद्धमा बोल्दा कार्यकर्ताले सडकमा आक्रमण गर्थे, आज तपाईँहरूका विरुद्ध बोल्दा तपाईँहरूका कार्यकर्ता सामाजिक सञ्जालमा सङ्गठित रूपमा चरित्र हत्या गर्छन्। फरक यति मात्र हो, आक्रमण हिजो सडकमा हुन्थ्यो, आज डिजिटल माध्यमबाट। हिजो आक्रमण भौतिक रूपमा हुन्थ्यो, आज मानसिक रूपमा। हिजो पनि राज्य शक्तिको प्रयोग गरेर असहमतिको आवाज उठाउनेलाई दबाउने प्रयास गरिन्थ्यो, आज पनि गरिँदैछ। हिजो पनि आलोचकलाई शत्रु ठानिन्थ्यो, आज आलोचनालाई विकास विरोधी ठानिन्छ। फरक के रह्यो तपाईँ र उनीहरू बिचमा? फरक यति मात्र छ कि चुनाव चिन्ह फरक छ, अनुहार फरक छ, तर व्यवहार उही छ, प्रवृत्ति उही छ, सत्ता जोगाउने शैली उही छ। जनताले अनुहारको परिवर्तन, शासन शैली र संस्कार परिवर्तन खोजेका हुन्। दुःखको कुरा अनुहार फेरिए पनि व्यवहार फेरिएको देखिएन। त्यसैले प्रश्न सत्ता परिवर्तनको होइन, प्रश्न शासनको चरित्र परिवर्तनको हो। अनुहार फेरिएर मात्र पुग्दैन, व्यवहार फेरिनुपर्छ।
एसियाली विकास बैंक एडीबीले नेपालका लागि नगरपालिकाहरूमा खानेपानी र सरसफाइ प्रणाली सुधार गर्न ११ करोड ५० लाख अमेरिकी डलर अर्थात् करिब १५ अर्ब ३० करोड रुपैयाँभन्दा बढीको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। एडीबीको एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजना मार्फत नेपालका १३ जिल्लाका 8,50,000 भन्दा बढी नागरिक प्रत्यक्ष लाभान्वित हुनेछन्। तीव्र सहरीकरणका कारण खानेपानी र आधारभूत स्वास्थ्य सुविधाबाट वञ्चित समुदायमा सुरक्षित पहुँच विस्तार गर्न यो रकम खर्च गरिने एडीबीले जनाएको छ। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग २०५२ को प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएको छ। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले प्रतिवेदन कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिने निर्णय गरेको हो। बैठकले संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलको म्याद २०८३ असार मसान्तसम्म थप गर्ने, लेखामान बोर्डको अध्यक्षमा रमेश कुमार धिताल मनोनयन गर्ने, दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग आबद्ध मुलुकहरूबीच निकासी हुने वस्तुको भन्सार पूर्व जानकारी सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने, मध्य भोटेकोशी जलविद्युत आयोजनाको शोधभर्ना जग्गाको समयसीमा थप र नेपाली सेनामा सहायक रथीलाई उपरथी दर्जामा बढुवासहित मनार्थ बढुवाहरू स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 83 असार मसान्तसम्म म्याद थप गर्ने र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट नै सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने लगायत 7वटा हामीले निर्णयहरू गरेका थियौँ।
राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार कक्षा १२ को नतिजा सार्वजनिक गरेको छ। बोर्डका अनुसार नतिजामा ६४.१३% परीक्षार्थी वर्गीकृत ग्रेडेड भएका छन्, जसमध्ये नियमिततर्फ ६९.७५ र आंशिकतर्फ ४२.३८% विद्यार्थी ग्रेडेड भएका हुन्। नियमिततर्फ यस वर्ष ३,३२,२४१ र आंशिकतर्फ ८५,९२९ गरी कुल ४,१८,१७९ परीक्षार्थी परीक्षामा सहभागी भएका थिए। तीमध्ये नियमिततर्फ २,३१,७७० र आंशिकतर्फ ३६,४२० जना गरी कुल २,६८,१९० परीक्षार्थीले सबै विषयमा ग्रेड प्राप्त गरेका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षणमा सिन्डिकेट खडा गरी रकम असुलिएको घटनाको छानबिन प्रतिवेदन र मिसिल युवा श्रम तथा रोजगार मन्त्रालयबाट गायब भएको छ। मन्त्रालयका सहसचिव उपेन्द्र पौडेल नेतृत्वको कार्यदलले ३६वटा स्वास्थ्य संस्थामा छापा मारेर ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको फाइल कर्मचारी तथा सम्बन्धित व्यक्तिको मिलोमतोमा गायब पारिएको आशंका गरिएको हो। फाइल गायब हुनुलाई अधिकारको दुरुपयोग ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रमार्फत मन्त्रालयलाई 7 दिनभित्र सम्पूर्ण डकुमेन्ट उपलब्ध गराउन निर्देशन दिएको छ। यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पटक पटक माग गर्दा पनि मन्त्रालयले सकल कपी उपलब्ध गराउन सकेको थिएन। प्रतिवेदन हराएपछि मन्त्रालयका कर्मचारीदेखि मन्त्रीहरूसम्मको भूमिकामाथि प्रश्न उठेको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सम्भावित बैंकिङ सङ्कटको तत्काल समाधानका लागि राष्ट्र बैङ्कलाई विशेष र निर्णायक अधिकार दिन माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै गभर्नर पौडेलले निक्षेपकर्ताको सुरक्षा र द्रुत निर्णयका लागि बलियो कानुनी आधार आवश्यक रहेको बताउनुभयो। यसका लागि ऐन संशोधनका मस्यौदाहरू अघि बढिसकेको उहाँले जानकारी दिनुभयो।
हामीले खोजेको अधिकार के भने हामीले लाइसेन्स दिएको एन्टिटीहरूमा राखेको पैसा नडुब्ने प्रत्याभूति दिन पनि पर्छ, नत्र फाइनेन्सियल सिस्टम जाँदैन। त्यो भएको हुनाले राष्ट्र ब्याङ्कलाई सर्टेन अधिकारहरू चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीज्यू बसिसकेपछि यो देशमा त्योभन्दा माथिको निकाय जानु नपर्ने हुनुपर्ने हो क्राइसिस सोल्भ गर्नलाई। र राष्ट्र ब्याङ्कसँग त्यही अनुसारको केही अधिकारहरू हामीलाई पनि आवश्यक हुन्छ। अनि एनआरबी एक्ट र बाफियामा दुईवटा अहिले छन्, कतिपय अधिकारहरू बढाए पनि छन् र कतिपय ठाउँहरूमा चाहिँ हामीहरूले त्यसमा केही मुद्दाहरू उठाउनु पर्ने भएको छ। अहिले त्यो मैले आफ्नो ठाउँहरूमा पनि उठाइराखेको छु त्यो कुराहरूमा। सो अनि फाइनेन्स मिनिस्ट्रीमा 6वटा एटलिस्ट कानुनको मस्यौदाहरू लगेर राखेका छौँ हामीले। एउटा सिएसआर सम्बन्धी कानुनको छ, एउटा ब्याङ्किङ कसुर तथा सजाय ऐनको छ।
बैठकमा बोल्दै उहाँले देशसँग 22 अर्ब डलरको विदेशी विनिमय सञ्चित रहेको र अमेरिकी ब्याजदर घट्दा हुन सक्ने सम्भावित नोक्सानी टार्न सोभरेन वेल्थ फन्ड स्थापना गर्नुपर्ने सुझाव पनि दिनुभयो। साथै कृषि कर्जा 710 अर्ब पुगे पनि यसको सदुपयोगबारे अनुगमन आवश्यक रहेको बताउँदै उहाँले व्यवसायीलाई थुनेर वा कालो सूचीमा राखेर मात्र नभई अनुकूल वातावरण बनाएर मात्र उद्यमी बनाउन सकिनेमा जोड समेत दिनुभयो। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।